हेलो एन्ड नमस्ते एन्ड नमस्ते सम्पूर्णमा।
नरुनु बाबु नरौ।
अनि आज चाहिँ मलाई एउटा कुरा साह्रै भन्नु मन लागेको, सो
कति वर्ष भयो हराएको?
कति भयो बाबु, मलाई नै थाहा छैन।
म भिडियो बनाएको है। अनि बितेका वर्षहरू अथवा हेर्न मिल्ने कथा भनेर चाहिँ एउटा युट्युबमा चाहिँ हाम्रो भिडियो एकदम अहिले भाइरल भएर आइरहेछ होइन।
अनि मलाई चाहिँ चिनेको?
अनि मलाई चाहिँ साह्रै एकदम भित्रदेखि मन एकदम
दिदी, त्यति थाहै छैन मलाई।
हामी अनि सँगै बस्नु काठमाडौँमा हुँदाखेरि घरमा थियो होइन?
रोयो कि त्यो भिडियो हेर्दाखेरि। अनि हाम्रो प्रकाश दाईलाई यसरी सहयोग गर्नुहुने हाम्रो
कान्छी दिदी हो क्या?
अँ, कान्छी र त कान्छी भन्थ्यो नि त मलाई।
विद्या चापागाई म्याम अनि उहाँको सम्पूर्ण टिमहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
तपाईँ त घर फर्किसकेछ, म त अनि भट्टौलामै पुगेँ नि त माथि काठमाडौँसम्म हराएको थिएँ।
अनि हाम्रो प्रकाश दाई चाहिँ अब यस्तै होइन, जोरपाटी काठमाडौँमा चाहिँ अब यसरी 10 वर्षको उमेरमा चाहिँ उहाँ चाहिँ यसरी छुट्टिएर हराउनु भएको रहेछ।
अहिले मरेको थिइनँ त अहिले। मरेको थिइनँ। त्यो तन्ताइ जस्तो सानो दाजु। हो नि है।
अनि यत्रो वर्ष होइन, अब
जेठा दाजु।
बाउलाई एकचोटि
भनौँ न अब उहाँको 10 वर्षको उमेरदेखि बाल्यकालदेखि लिएर यौवन अवस्थाहरू अब सबै चाहिँ नि अब त्यसरी अब हराएर चाहिँ नि उहाँ
बाउले त अनि मलाई चिन्नुभयो त?
चिन्दैन।
काठमाडौँदेखि अब माथि हिमाली भेगतिर गएर चाहिँ बस्नुभएको रहेछ। अनि उहाँले चाहिँ अब आफ्नो सम्पूर्ण जीवनहरू चाहिँ त्यहाँ बिताउनु भएछ।
भगवान्ले मभन्दा बुढा भए तापनि मारिन जाओस् भनेर मैले पत्ता लगाइरहेको।
सो अनि उहाँले त उहाँ बस्दा बस्दा होइन, उता अब चौरीहरू चराउने काम गर्दा गर्दा अब आफ्नो घर परिवार सायद बिर्सिनु भइसकेको रहेछ क्या। अनि उहाँले अनि त्यसै गरेर अब हाम्रो विद्या चापागाई म्यामहरू चाहिँ अब त्यहाँ पुग्नुभन्दा यस्तो सोधपुछ गर्दाखेरि चाहिँ अनि त्यहाँनिर चाहिँ होइन अब बिचरा प्रकाश दाई अब भेट्नु भएछ। सो भाग्यको कुरा हो होइन, मान्छे अब जिन्दो भयो भने अब एक न एक दिन जसरी पनि भेटिन्छ, हरायो भनेर कहिले पनि चिन्ता गर्नु हुँदैन। सो अनि त्यत्रो वर्ष होइन, मानौँ न अहिले त उहाँ त यस्तो अब 35 वर्ष अथवा कति पुग्नुभयो होला है। अनि यत्रो वर्षसम्ममा आफ्नो अब आमा बुवासँग टाढा बसेर होइन यत्रो वर्षसम्म चाहिँ उहाँले यत्रो दिनहरू बिताउनु भएछ। अनि साह्रै दुःख लाग्यो। अनि हिजो चाहिँ मैले नि हेरेँ क्या, एकदम हेरेँ। अनि मलाई एकदम भित्रदेखि नै मन त होइन, अब यस्तो मान्छेहरूले अब एकदम इमोसनल मुभीहरू हेर्दाखेरि त रुन्छ नि त। अनि मैले चाहिँ यो चाहिँ मेरो लागि एउटा एकदम बेस्ट मुभी जस्तै भनौँ न, अब एउटा मुभी जस्तै लाग्यो क्या मलाई चाहिँ। यसो हेरेको होइन, अनि हेरेँ, अनि हेर्दै गएँ हेर्दै गएँ, कुराहरू सुन्दै गएँ। मैले एउटा पनि कटाइनँ युट्युबमा। मैले सुरुमा टिकटकहरूमा अलिअलि क्लिप्स देखेको थिएँ। अनि मलाई होइन यो बितेका वर्षहरू होइन एकदम के हो भन्ने खुल्दुली भयो। अनि मैले सर्च गरेर हेरेँ होइन त्यो। अनि त्यसपछि एकदम हेर्दाखेरि चाहिँ हेर्दै गएँ हेर्दै गएँ हेर्दै गएँ। त्यसपछि अब हाम्रो प्रकाश दाइले चाहिँ नि अब यसरी नै म अब माथि थिएँ, अब मलाई यसरी काम म हराएपछि अब मैले काम गर्न खोजेँ, तर काम नपाएपछि मलाई चाहिँ अब यसरी माथि पठाइदिनु भयो। अनि म माथि पुगेँ। माथि पुगेपछि अब मैले अब म काठमाडौँसम्म नै आउन सक्थिनँ भन्नुभयो अरे क्या। अब त्यति बेला होइन, अब मानौँ न अब लास्टै बिगर् थियो नि त त्यति बेला त, त्यति विकास पनि भएको थिएन होला। अनि अहिले चाहिँ बिचरा अनि नारायणघाट भनेको अलिअलि सुनेको थिएँ भन्ने कुराहरू हो त्यस्तै। अनि मेरो घर चाहिँ झापामा हो, मेरो आमाको नाम मेरो बुवाको नाम यसरी झाँक्री यस्तो साइली, मेरो आमा चाहिँ तिनवटा हुनुहुन्थ्यो भन्ने यस्तो अलिअलि कुराहरू चाहिँ याद रहेछ। अनि आफ्नो भाइ रिठे होइन, अनि एकदम उहाँलाई चाहिँ एकदम अलिअलि भगवान्ले जुराउँछ क्या यस्तो कुराहरू चाहिँ साह्रै। अनि मलाई नि कति खुसी लाग्यो मैले हेरेँ। जब जाँदाखेरि चाहिँ उसको उहाँको फ्यामिलीबाट चाहिँ अब तिनवटा आमा होइन, उहाँको बुवाले तिनवटा बिहे गर्नुभएको रहेछ नि त। अनि आमा अनि बाबा, अनि त्यसपछि चाहिँ उहाँको एउटा अब उहाँले चिन्ने भनेको दिदीहरू, अनि एउटा रिठे भन्ने भाइ रहेछ नि त। अनि पछि त अर्को भाइहरू पनि रहेछ। अनि फेरि अब दाजुभाइको छोराछोरीहरू पनि कत्रो ठुल्ठुलो होइन। अनि एकदम उहाँहरू चाहिँ अब आएर यस्तो खुसीले एकदम रमाइलो गरेर चाहिँ बस्नुभयो होइन। मलाई एकदम खुसी लाग्यो यसरी हराएका पलहरू, जुन आफ्नो फ्यामिलीसँग बसेर रमाउनु पर्ने दिनहरू उहाँको त्यसरी बितेको रहेछ। सो अबको दिनहरू चाहिँ उहाँको राम्रो होस् भनेर मलाई चाहिँ एकदम खुसी लाग्यो त्यो भिडियो हेरेर होइन। अनि विद्या म्यामहरूलाई, विद्या चापागाई म्यामहरूलाई अनि उहाँको टिमहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यस्तो काम गरिदिनु भएछ, एउटा रियल मुभी, एउटा रियल स्टोरी क्रिएट गरिदिनु भयो होइन तपाईँहरूले। मलाई एकदम खुसी लाग्यो होइन। हेर्दा हेर्दै मेरो नि हिजो कतिखेर आँखाबाट आँसु झऱ्यो त्यो मलाई थाहै भएन, पत्तै भएन। म फेरि अनि हिजो अब राति राति नै अब त्यस्तै म सुत्ने बेलातिर हेरेको 9-10 बजीतिर, अनि मलाई एकदम मन छोयो क्या। र मैले हिजो एउटा रियल स्टोरी हेरेको थिएँ, एकदम मलाई एकदम खुसी लाग्यो। यस्तो यस्तो।
कुराहरूमा सहयोग गरिदिनु भएको छ तपाईँहरूले। धेरै धेरै धन्यवाद, thank you. यस्तै कामहरू गर्नुहोस्, हामी पनि सकेसम्म गर्नेछौँ। सम्पूर्ण दिनदुखीहरूलाई सहयोग गर्नुपर्छ हामीहरूले। So thank you ma'am, thank you हजुरको टिमहरूलाई। सो उहाँको यसो दुःख लाग्दो दिनहरूमा सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।